नमस्कार। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। मानवशास्त्रले मानिसको जीवन, समाज, संस्कृति र मानव जातिको विकास सम्बन्धी अध्ययन गर्ने गर्दछ। यसले मानव जीवनका विभिन्न आयामहरू जस्तै सांस्कृतिक, सामाजिक, भाषिक, जैविक र पुरातात्विक पक्षहरूलाई समेत विश्लेषण गर्ने गर्दछ। यसै गरी मानवशास्त्रले मानिसको व्यवहार, परम्परा, विश्वास र उनीहरूले बनाएका संस्थाहरूलाई गहिरो रूपमा अध्ययन गरेर मानव जातिको सम्पूर्णता बुझ्ने प्रयास गर्दछ। यसै सन्दर्भमा आज हामी नेपालको शिक्षा क्षेत्रकोमा भएको विकासलाई मानवशास्त्रीय पक्षबाट कसरी हेर्न सकिन्छ भन्ने विषयमा छलफल गर्दैछौँ। हुन त 2007 साल यता नेपालमा शिक्षाको क्षेत्रमा निकै ठुलो सङ्ख्यात्मक रूपमा विकास भएको छ। मुलुकभर सामुदायिक तथा निजी तवरबाट 35,000 भन्दा बढी विद्यालयहरू सञ्चालनमा छन्। विद्यालय जाने उमेरका करिब 95% बालबालिका विद्यालयमा पुग्ने गरेका छन्। एक दर्जनभन्दा बढी विश्वविद्यालयहरू सङ्घीय कानुनबाट सञ्चालनमा छन् भने प्रादेशिक स्तरमा समेत करिब आधा दर्जन विश्वविद्यालयहरू सञ्चालनमा छन्। यसबाहेक विभिन्न स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू समेत सञ्चालनमा रहेका छन्। तर पनि नेपालको शिक्षा क्षेत्रमा समस्या छ। नेपालको शिक्षा गुणस्तरीय भएन, समाज समय सापेक्ष भएन भन्ने गुनासो आइरहेको छ। के हो त नेपालको शिक्षा क्षेत्रको अवस्था? यसै विषयमा छलफल गर्दैछौँ। आज हामी त्रिभुवन विश्वविद्यालयको मानवशास्त्र केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर विनोद पोखरेलसँग। पोखरेल सर, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
मैले लामो गन्थन गरेँ। नेपालको शिक्षाको विकासलाई यहाँ मानवशास्त्र केन्द्रीय विभागको प्रमुख पनि हुनुहुन्छ, त्यो हिसाबमा यो शिक्षाको विकासलाई कसरी हेर्नुहुन्छ मानवशास्त्रीय पक्षबाट?
धन्यवाद। नेपालमा खासै भन्यो भने 2007 सालपछि शिक्षाको क्रमिक रूपमा विकास हुँदै गयो। त्योभन्दा अगाडि शिक्षा हुँदै नभएको होइन, तर हामीहरूको साक्षरताको दर चाहिँ 4% पनि थिएन 7 सालभन्दा अगाडि। विभिन्न खालका परम्परागत खालका शिक्षा प्रणालीहरू थिए, गुरुकुलका थिए होलान्, अरू बौद्ध परम्पराका थिए होलान्, अरू अरू खालका शिक्षा प्रणाली थिए। तर हामीले आधुनिक शिक्षा प्रणालीको सुरुवात चाहिँ 7 सालपछि सुरु गऱ्यौँ र 2028 सालमा गएपछि हामीले नयाँ शिक्षा योजना लागू भनेर साँच्चै भन्यो भने पश्चिमा मोडलको एजुकेसन सिस्टमलाई देशभित्र भित्राइयो। त्यही शिक्षा प्रणाली अन्तर्गत हामी दीक्षित भएका मान्छेहरू हौँ। मैले पनि 7 क्लाससम्म चाहिँ पुरानो शिक्षा पढेको, 8 क्लासपछि नयाँ शिक्षा लगाएर त्यो नयाँ शिक्षामा पढ्दै आएको हो। र यो शिक्षाको विकासलाई हेर्दाखेरि विविधता धेरै नै आइसकेको छ। पहिलेको शिक्षा भनेको जेनरल खालका सब्जेक्टहरू, ह्युमेनिटी, सोसल साइन्स र त्यसपछि गएर यो म्यानेजमेन्टका कोर्सहरू अर्थात् एजुकेसनका कोर्सहरू थिए भने पछि गएपछि प्राविधिक शिक्षातर्फ पनि धेरै फड्को मारिसकेको छ। र नेपालमा मैले यहाँ यो सार्वजनिक टेलिभिजनमा भन्नुपर्दाखेरि मलाई के लाग्छ भने हामीहरूको शिक्षाको कुरो गर्दाखेरि धेरैजसो शिक्षाको कुरो चाहिँ ह्युमेनिटी, सोसल साइन्स, एजुकेसनलाई जोडेर हामी ल्याइरहेका हुन्छौँ। तर अरू कतिपय विषयहरू यस्ता छन् जहाँ चाहिँ अरू संसारकै विद्यालय विश्वविद्यालय अनुसारको उनीहरू प्रतिस्पर्धा गर्न सक्ने क्षमता राख्ने हैसियत राख्ने छन् है। एउटा रमाइलो पनि हुन्छ होला यहाँ। जस्तो हाम्रो त्रिवीको न्युज आयो भने किर्तिपुरको त्यो घडीघरको फोटो राखेर इन्जिनियरिङ क्याम्पस पुल्चोकको समाचार पनि आउँछ पत्रिकामा क्या त्यो। तर त्यो त्रिभुवन विश्वविद्यालय भनेको ह्युमेनिटी सोसल साइन्स मात्रै होइन, तर त्यो ह्युमेनिटी सोसल साइन्स भनेको अभिन्न अङ्ग हो। र त्यहाँको कुरालाई हेर्दाखेरि चाहिँ त्यहाँ विद्यार्थी सङ्ख्या घटे, अरू विकृतिका कुराहरू विभिन्न रूपमा आइरहेका छन्। तर शिक्षाको विस्तार व्यापक रूपमा भएको छ। जुन बेला हामी पढ्दाखेरि एउटा सीमित क्षेत्रको मान्छेले मात्रै उच्च शिक्षा अध्ययन गर्न आउँथ्यो भने अहिले चाहिँ हामी देशभरिका मान्छेहरू चाहिँ उच्च शिक्षामा आइरहेका देखिन्छ। महिलाको सङ्ख्या पनि त्यत्तिकै बढेको छ। हामी पढ्दाखेरि एकदम नगण्य रूपमा थियो भने यो जात जातिहरू विभिन्न उसकाहरू मान्छेहरू पनि यो उच्च शिक्षामा अर्थात् शिक्षामा पहुँच चाहिँ विस्तार बढेको हुनाले हामीहरूको साक्षरता प्रतिशत पनि बढिरहेछ।
यो साक्षरता प्रतिशत बढ्यो, सङ्ख्यात्मक वृद्धि भयो, तर गुणात्मकतर्फ हामीले फड्को मार्न सकेनौँ भन्ने आम गुनासो छ।
यो सही कुरा हो। यो गुणात्मकतिर हामी किन गर्न सकेनौँ, हामीले सङ्ख्यालाई चाहिँ जोड दियौँ। अहिले बिस्तारै त्यो चाहिँ स्कुल लेभल तहदेखि नै त्यो घट्दै घट्दै गएको हामी देख्छौँ। किनभने हामीलाई त्यो गुणस्तर कसरी प्राप्त हुन्छ, किन चाहिन्छ र हामीहरूको हरेक तहको अध्ययनको उद्देश्य के हो, त्यो बनिसकेपछि के हुन्छ भन्ने कुरो नै निर्क्योल छैन र हामीले त्यो खालको मेन पावर निकालेको निकाल्यो भन्ने पनि छैन।
यो सरले भन्नु निर्क्योल छैन, कस्तो खालको निर्क्योल छैन भन्नुभयो त्यो?
होइन, नीतिमा, कागजमा, डकुमेन्टेसनमा हामीहरूको आधारभूत शिक्षाले यस्तो गर्ने, माध्यमिक तहले यस्तो गर्ने, कलेज तहले यो गर्ने, युनिभर्सिटीले यो गर्ने भन्ने चाहिँ देखिन्छ। तर हामीहरूको त्यो अनुसारको हामीहरूको एचिभमेन्ट भयो कि भएन त, हामीले त्यो प्राप्ति गरेका छौँ कि छैनौँ त भने त्यसको लेखाजोखा त छैन। किनभने डिग्री देखिन्छ, अहिले म त युनिभर्सिटीमा 34-35 वर्ष बिताएको त्यहाँ मास्टर डिग्री पढ्न आउने विद्यार्थीको हामीले त हेर्नै भनेको त सामान्य अब्जर्भेसन, उसले कसरी लेख्छ, सामान्य व्यवहारिक ज्ञान उसमा के छ, होइन? एउटा ब्याङ्किङ सिस्टममा जाँदाखेरि त्यो सिस्टम अनुसार काम गर्न सक्छ कि सक्दैन, त्यो पढाएको त हुँदैन। तर त्यो खालको ज्ञान पनि छैन। हामीहरूको ज्ञानले चाहिँ कस्तो गर्यो भने खालि किताब पढायो। अहिले पछिल्लो समयको ज्ञानले चाहिँ के भने इङ्ग्लिस स्पिकिङ स्टुडेन्ट चाहिँ उत्पादन गर्यो राम्रै सङ्ख्यामा। जुन बेला हामीहरूको बेला चाहिँ इङ्ग्लिस बोल्ने मान्छेदेखि हामी यसो हेर्थ्यौँ, तर अहिले त धेरै मान्छेले बस्छ। तर उसलाई जीवन उपयोगी शिक्षा, उसको घर व्यवहारमै पर्ने कुरा चाहिँ सामान्य कुरा हो भने उसले समाधान गर्न सक्दैन। जस्तो तपाईँको बिजुलीको फ्युज गयो, त्यो सामान्य बनाउन सक्दैन। तपाईँ एउटा स्क्रु खुस्क्यो त्यसलाई टाइट गर्न सक्दैन, एउटा धारा खुस्क्यो त्यसलाई टाइट गर्न सक्दैन। भनेपछि तपाईँको जीवनमा त यी कुरा चाहिरहने कुरा हुन् नि त, होइन? त्यो खालको स्किल चाहिँ अलिक कमजोर हुँदै गएको हो कि?
यो त्यसमा त यो नेपालको औपचारिक शिक्षामा परम्परागत र आदिवासी मात्रै होइन, शिल्पी समुदायको सिप र रैथाने ज्ञानलाई समेट्न नसकेको कारण त्यस्तो भएको हो।
अवश्य पनि हो जस्तो लाग्छ मलाई। किन अरू अरू देशमा चाहिँ अरू अरू ठाउँमा चाहिँ जानु भने यस्तो खालको ज्ञानलाई महत्त्व दिन्छ। हाम्रोकै देशमा पनि भन्नु हो भने अन्यथा नलागोस्, हामीहरूको तराईवासीबाट आएको मान्छेहरू धेरै कामदार हुन्छ, सानै बच्चैदेखि उसले सबै कुरो सिकिसकेको हुन्छ। घरमा स्कुल नगएको हुनसक्छ ऊ। हामी त्यो यति कम्प्लेक्स इलेक्ट्रिसिटीको जोइन गर्ने ठाउँमा यत्रो तारको मुठैलाई यो कुन तार हो भन्ने कुरोले चिन्दछ। स्कुल त गएको छैन, इन्जिनियर पनि होइन, इलेक्ट्रिसियन पनि पढाएको छैन। भनेपछि जुन त्यो समुदाय हामीहरूको परम्परादेखि त्यस्तो सिप भएको समुदाय थियो, त्यो समुदायहरूको प्राथमिकता हाम्रो शिक्षामा परेन र उनीहरूको शिक्षालाई चाहिँ उनीहरू नै हो नि त, कालीगढ उनीहरू नै हो, उनीहरू नै आर्किटेक्टहरू हो। तर त्यसलाई त हामीहरूको शिक्षाले त के भन्यो भने दुईवटा खालको हामीले यसरी हेर्नुपर्छ। हामीले नयाँ शिक्षा लियौँ, आधुनिकतामा जाने भने आधुनिकताको सिद्धान्तहरू लियौँ। त्यस बेला के भयो भने यो पुरानो परम्परागत कुरा चाहिँ काम नलाग्ने कुरा हो, आधुनिकतामा जानको लागि यिनीहरू चाहिँ बाधकहरू हुन्, यिनीहरूलाई हटाउनुपर्छ, अनि मात्रै हामी अगाडि बढ्छौँ भन्यौँ हामीले। समस्या के भयो भने त्यो पुरानो चाहिँ हटायौँ, तर नयाँमा आत्मसात गर्न सकेनौँ हामीले।
त्यो आत्मसात गर्न नसकेको कारण के रहेछ
त्यो मुख्य गरी चाहिँ जस्तो हामीले नयाँ शिक्षा भनौँ, धेरै त्यसलाई चाहिँ हामीहरूको अमेरिकन मोडल भनेर चाहिँ भनिन्थ्यो। उनीहरूको सिस्टम अनुसार त्यो सेमेस्टर सिस्टम त्यतिखेर चलेको भए हामीहरूकोमा अर्कै किसिमले हुन्थ्यो। तर के भने यहाँ आइपुग्दा हाइब्रिड भइदियो। हामी धेरै कुरामा कम्प्रोमाइज गर्छौँ। जस्तो युनिभर्सिटीको मास्टर डिग्री अथवा ब्याचलर्स लेभलको स्टुडेन्टले 80% हाजिर नभएको जाँच दिन पाउँदैन भन्छौँ, तर जाँच दिइरहेछ
भन्छौँ हामी? 80% विद्यार्थी उपस्थित भएको छ त भन्दा छैन।
छैन, होइन? अनि हामी सेमेस्टर भनिरहेका छौँ अहिले, त्यो सेमेस्टरको मर्मअनुसार चलेको छ कि छैन त भन्यो भने त्यो छैन। हेर्दाखेरि डकुमेन्टमा तपाईँ दुरुस्त देख्नुहुन्छ, किनभने चाहिँ एनुअल सिस्टम र सेमेस्टर सिस्टमको धेरै जस्तो कलेजहरू मैले देखेको ठाउँमा त्यो सेमेस्टरको मर्म, किन सेमेस्टरले त रेगुलारिटी खोज्छ, होइन? तपाईँको 48 घन्टाको क्लास हो भने मास्टर डिग्रीमा उसले कम्तीमा पनि 12वटा, 12 चौको 36वटा क्लास घन्टा चाहिँ उसले पढेको हुनुपर्छ, उसको रिक्वायरमेन्ट पुरा गर्नुपर्छ। त्यो हुँदैन। त्यसलाई चाहिँ
त्यसो भने त यो चाहिँ हामी कहाँ चाहिँ यो विगतमा चाहिँ एउटा पञ्चायती व्यवस्था, तत्कालीन व्यवस्थालाई गाली गर्नको लागि एक भाषा एक संस्कृतिको नीतिले अन्य भाषा र संस्कृतिलाई दमन गरियो भन्ने जुन आरोप लगाइयो नि, आरोप लगाइयो, यो नयाँ शिक्षा पद्धतिले चाहिँ त्यसैलाई मलजल गरेको हो कि के हो त?
मलाई कस्तो लाग्छ भने नेपाली भाषाको पनि अब त्यत्रो विकास हुन सकेको थिएन, होइन? अरू भाषाको चाहिँ किन लेख्य परम्परा नभएको भाषा चाहिँ त्यो हराउँदै गयो। जब हामी यो आधुनिकताकोतिर गयौँ त्यसले युनिफर्मिटी खोज्छ के, एकरूपता खोज्छ। शिक्षामा, पढाइमा, सिकाइमा एकरूपता खोज्ने हुँदाखेरि अब हामीहरूको जस्तो 142वटा जात जाति भएको 123-24वटा भाषाहरू भएको ठाउँमा चाहिँ त्यो देशैभरि ती भाषाहरू पढाउन सकिँदैन।
तिनीहरूलाई पनि कार्यान्वयन गर्न सकिन्छ। ती भाषा बहुल क्षेत्रमा चाहिँ त्यो भाषालाई त्यहाँ इन्ट्रोड्युस गरायो भने त्यो हुन्छ त्यो भाषा। तर अहिले मलाई के लाग्छ भने एउटा बाहिर आउने एजेन्डाको रूपमा आउने एउटा कुरा हो। हरेक बाबुआमाको अहिलेको चाहना के छ त?
भन्दा अङ्ग्रेजी शिक्षा छ
अङ्ग्रेजी सिकोस्, यहाँबाट विदेश जाओस्। अहिले हाम्रो शिक्षाको के भएको छ प्र्याक्टिस भने अब बाहिरको देशहरूलाई ह्युमन रिसोर्स चाहिएको छ, हाम्रो पपुलेसन छ, अनि तर उसलाई ह्युमन रिसोर्स मात्रै चाहिँ इङ्ग्लिस स्पिकिङ लेबर चाहिएको छ, अङ्ग्रेजी बोल्न जान्ने लेबर चाहियो। हामीले तयार गरिदिएका छौँ नि त्यहाँ।
भनेपछि चाहिँ तपाईँको भनाइअनुसार मानवशास्त्रीय पक्षबाट भन्दा यो 123वटा भाषाभाषी भए तापनि सबै भाषालाई जोगाउन चाहिँ सबै भाषामा पठन पाठन सम्भव छैन भनिन्छ।
छैन,
तर मातृभाषामा अध्यापन गराउनुपर्छ, मातृभाषामा पढ्न पाउनुपर्छ भन्ने चर्को आवाज छ। नेपाल सरकारले पनि 26वटा भाषामा पाठ्यक्रम पनि तयार गरेको छ, तर पाठ्यक्रम कहीँ पनि पढाइ हुँदैन नि त।
पढाइ हुँदैन। मलाई नाम नलिउँ, एकजना जनजाति आदिवासी साथी नै हुनुहुन्छ उहाँ, अनि उहाँले चाहिँ भन्नुभयो म मेरा छोराछोरीलाई त मेरो भाषा त पढाउँदिनँ भन्थ्यो। किन पढाउनु न, त्यो भाषा पढ्दा त भोलि उसले काम पाउँदैन, होइन? एउटा संस्कृतिलाई प्रिजर्भ गर्ने भाषाको कुरा चाहिँ के हो भने भाषा हामीहरूका हरेक भाषा जोगाउनुपर्छ, त्यसलाई जोगाउने निकाय हुनुपर्छ। तर मुख्य गरी त्यो बोल्ने मान्छेले बोलेन भने भाषा जोगिँदैन, होइन? त्यस स्पिकर हुनु पऱ्यो नि त त्यो, र राज्यको एउटा नीति पनि हुनु पऱ्यो। तर त्यो कुरो चाहिँ बिस्तारै मान्छेले के भने हिजो हामी एउटा सानो ठाउँमा थियौँ, एक ठाउँमा सीमित थियौँ, आफ्नो भाषाले काम गर्थ्यो, त्यो भाषाले काम चल्थ्यो। तर हामी चाहिँ बसाइँ सराई अब विभिन्न कारणले विभिन्न ठाउँमा पुगिसकेपछि त्यो भाषाले काम गरेन। त्यो काम नगरेपछि मान्छेले अर्को भाषा सिक्नु पऱ्यो। मानवशास्त्रीय अध्ययन भएको छ यो डोल्पाको, जेम्स फिसरको ट्रान्स हिमालयन ट्रेडर भन्ने, त्यहाँ के भन्छ त्यो काइके मगरहरूले चाहिँ कुरा तिब्बत जाँदा तिब्बती भाषा बोल्छ, तल खसानतिर जाँदा खस भाषा बोल्छ, गाउँमा आफ्नो भाषा छ। व्यापार गर्नु पऱ्यो नि, पऱ्यो।
व्यापार गर्नु पर्यो उनलाई।
मलाई एकजना हुम्लामा जाँदाखेरि के भन्नु भने उहाँहरू पनि व्यापारी हो। मैले अङ्ग्रेजी नजान्दाखेरि जुन दुःख पाएँ, कलकत्ताको होटलमा जाँदा मेनुमा अर्डर गर्दाखेरि जुन कुरो मलाई ल्यायो, त्यसपछि मलाई घोचेर मेरो छोरालाई मैले इङ्ग्लिस पढ्न पठाएँ। किन उहाँको चाहिँ कुनै जागिर खाने, कुनै पद प्राप्त गर्ने होइन, व्यापार गर्ने हो। व्यापार गर्न त भाषा आवश्यक छ, होइन? त्यसकारण त्यो भाषा भनेको राज्यले मासो भन्दा पनि त्यो एउटा सानो समुदायका मान्छेले कम्युनिकेसन त अर्को भाषासँग गर्नु पऱ्यो नि त, अर्को भाषीसँग। अनि उसको कुरा बुझ्नको लागि त एउटा माध्यम भाषा चाहियो,
भनेपछि त यो मातृभाषामा पठन पाठन गराउनु पर्छ भन्ने आवाज उठाउनेहरूकै मोह चाहिँ विदेशी भाषाप्रति देखियो।
देखिन्छ
किन भन्दा त्यो उनीहरूकै भाषामा चाहिँ कहीँ कतै रोजगारी पनि पाइँदैन, केही पनि गर्दैन।
त्यो।
भनेपछि यो नाराका रूपमा मात्रै रह्यो,
नाराको रूपमा तर आवश्यक चाहिँ हो है, हरेक भाषालाई जोगाउनु संरक्षण गर्नु चाहिँ राज्यको दायित्व पनि हो, त्यो समुदायको दायित्व पनि हो, किन त्यो चाहिँ हाम्रो सम्पत्ति हो।
हाम्रो सम्पत्ति हो। यो भाषाको कुराकानी भयो। अब अर्को चाहिँ अझै पनि हाम्रो चाहिँ बालबालिका, सरले नै भन्नुभयो, महिलाहरू चाहिँ पहिला छात्राहरू विद्यालयमा आउँदैन थिए, अहिले छात्राहरूको प्रतिशत पुरुषभन्दा बढी भएको छ।
बढी छ, बढी छ।
तर पनि नेपालको शिक्षा चाहिँ अझै समावेशी हुन सकेन भन्छन्, किन होला?
होइन, यसो छ, हामीले विभिन्न एउटै ठाउँमा एउटै गरेर यही हो निष्कर्ष भन्न चाहिँ सकिँदैन। ठाउँ अनुसारको फरक फरक छ। कतिपय मान्छेहरूको प्राथमिक तहमै विद्यालयमा पहुँच छैन, पहुँच भएको कुरामा पनि त्यो क्वालिटी फरक फरक छ, होइन? त्यो त्यसकारण त्यो विभेद चाहिँ छ। समावेशी के भने स्कुलै जान नपाउने, स्कुलै जान नसक्ने छैन। अहिले एक्सेसको किसिमले, पहुँचको किसिमले पनि स्कुलहरू ठाउँ ठाउँमा खुलेका छन्, त्यो किसिमले सुधार भएको छ। तर विभिन्न ठाउँको अवस्था एउटै छैन, पढाइको तरिका पनि एउटै छैन। हामीले यो समग्रमा देशभरिकै शिक्षा यो डामाडोलो भन्न पनि सक्दैनौँ। यहाँ आइबी स्कुलहरू खुलेका छन्, पैसा हुनेका मान्छेका लागि त्यो उनीहरूले इन्टरनेसनल लेभलको एजुकेसन यिनै दिइरहेका छन्। त्यहाँका विद्यार्थीहरू भोलि त्यहाँबाट निस्किसकेपछि यहाँ बस्दा पनि बस्दैन, किन उनीहरूको प्रिपरेसन भनेको बाहिरको लागि प्रिपरेसन गराउन खोलेका स्कुल हुन्। अर्कोतिर हामीहरूकै गाउँमा नियमित क्लास नहुने, कहिले पढाइ हुने कहिले नहुने, शिक्षक नहुने, त्यस्तोबाट गुज्रिरहेका बच्चाहरू पनि छन् स्कुलै गए पनि। अनि एउटा सर्टेन त के छ भने ड्रप आउट, हाम्रो अहिले इनरोलमेन्टको हिसाबले, भर्ना दरको हिसाबले चाहिँ विद्यार्थीहरू धेरै नै निकै राम्रो छ, तर त्यो रिटेन्सन छैन, त्यो छोड्छ त्यहाँ।
निकै राम्रो छ।
किनभने त्यो उसको समाजसँग, उसको बाबुआमाको पेसासँग जोडिँदैन क्या त्यो। एक त कति दुःखी छन् बाबुआमा होलान्, के के नहोलान्, र नभए चाहिँ के भने भोलि मैले यसबाट के गर्छु त, के पाउँछु?
मैले के पाउँछु?
किनभने हामीहरूको बाहिरको जस्तो अमेरिका युरोपको जस्तो काम गर्दै पढ्ने अवस्थाको शिक्षा छैन। उहाँ चाहिँ के भने त्यो युनिभर्सिटीमा एक त विद्यार्थी जम्मै लिँदै लिँदैन, उहाँ उनीहरूको म्याक्सिमम् विद्यार्थी लिने मास्टर डिग्रीमा भनेको 20 जना विद्यार्थी हो, 20 जना भने धेरै हो, 5-7 जनाले पढाउँछ। तर त्यो जति पढाउँछ उसलाई काम गर्दै त्यहाँको ट्युसन फी तिर्न सक्ने, खाना बस्न पुग्ने अवस्था सिर्जना गर्छ
हामी कहाँ त सबै हुलुल जो जो आयो सबैलाई
सबै। यो एउटा ऊ पनि छ, अब
भनेपछि हामी कहाँ चाहिँ यो मास एजुकेसनमा गएको भएर समस्या आएको हो।
समस्या एउटा त्यो पनि हो। त्यो मास एजुकेसन कुनै बेला आवश्यक थियो। हामी 7 साल पछाडि मैले अघि नै भने 4% लिट्रेसीको अवस्था थियो।
त्यो बेलामा चाहिँ मास एजुकेसन ठिक थियो,
थियो हाम्रो मोडर्न कर्मचारी तन्त्र, आधुनिक कर्मचारी तन्त्र चाहिएको थियो, शिक्षक चाहिएको थियो, विभिन्न मान्छे चाहिएको थियो। अनि यो आर्ट्सको सब्जेक्टहरू, ह्युमेनिटिजको होइन, एजुकेसनको सब्जेक्टहरू हामीलाई चाहिएको थियो नि त, ह्युमन रिसोर्स पनि चाहिएको थियो। हामी पढ्दासम्म हामी कुनै एउटा तह पास गर्दाखेरि हामी त्यो लेभलको जागिर पाउँथ्यौँ, किन त्यतिखेरसम्म डिमान्ड थियो। तर अहिले त त्यो भएन नि त। अब त सेलेक्टिभ हुनु पऱ्यो कि मलाई चाहिँ लाग्छ, म ह्युमेनिटिज सोसल साइन्सको एन्थ्रोपोलोजीको मान्छे भएको हुनाले यो सोसल साइन्सहरूलाई चाहिँ व्यापक चेन्ज गर्नुपर्छ। यहाँ चाहिँ सबभन्दा क्वालिफाइड मान्छे, सबभन्दा हाई ग्रेड ल्याएको मान्छेले चाहिँ पढ्नुपर्छ। यो विशेष गरी दर्शन, सोसल साइन्स दर्शनको पढाइ हुने ठाउँ हो यो, फिलोसफी अर्थात् तपाईँको सिद्धान्तको कुराहरू पढ्ने, विचार विवेचना मन्थन गर्ने ठाउँ हो नि त त्यो।
सोसल साइन्सको विषय। यहाँ चाहिँ सबभन्दा त्यो एसईमा कम अङ्क ल्याउने, 12मा कम अङ्क ल्याउने त्यो विद्यार्थीले पढ्ने विषय सामाजिक विज्ञान।
अङ्क ल्याउने सामाजिक शिक्षा त्यहाँ गर ल्यायो पास गर भन्ने। तर वास्तवमा भन्नुहुन्छ भने त्यहाँ जति रिगरस गर्ने मान्छेले त्यहाँ चाहिँ काम गर्नुपर्ने ठाउँ कहीँ पनि हुँदैन। टेक्निकल सब्जेक्ट होइन त्यो, तपाईँ आफै लागेर त्यहाँ लाग्दा लाग्दा त्यसबाट माथि आउने कुरा हो। अर्को चाहिँ हामीहरूको माथिल्लो उसमा चाहिँ मलाई लागेको यो हेर्दाखेरि एउटा विरोधाभास छ हाम्रै युनिभर्सिटीको। एउटै विषय तपाईँको 300-400 मिटरको दूरीमा छन्, एउटै कुरो पढाउँछन्, तिनीहरूको आवश्यक छ कि छैन? अब हेर्नुहोस् है, म तपाईँलाई उदाहरण दिन्छु, साथीहरू रिस होला पनि, त्रिचन्द्र क्याम्पस त्यहाँ छ त्यही विषय पढाउँछ, पद्मकन्या छ त्यही विषय पढाउँछ, आरआर त्यहीँ छ, सरस्वती क्याम्पस अलिक परतिर छ, त्यसले पनि त्यही पढाउँछ। यी आवश्यक हुन् कि होइन कि कसरी चलिरहेका छन् ती संस्था, होइन? अनि जस्तो हामी सोसल साइन्सको मान्छे भनेपछि हामीलाई कति ह्युमन रिसोर्स चाहिने हो वर्षमा
त्यो जनशक्ति प्रक्षेपण गर्नुपर्ने आवश्यक जनशक्ति।
प्रक्षेपण गर्नु
यो जनशक्ति प्रक्षेपणको कुराकानी गर्दा हामी कहाँ चाहिँ यो शिक्षाको गुणस्तरको कुराकानी गरौँ, गुणस्तरै गतिलो भएन भन्छन्, किन रहेछ?
हो? मैले त्यही नै भनेको, हाम्रो अन्डर ग्रेजुएटले बिए लेभललाई हामीले सशक्त नबनाएछौँ भने हाम्रो क्वालिटी बढ्दै बढ्दैन। किन म आफै विभागीय प्रमुख हुँ, मेरो एमएका विद्यार्थी छन्, एमफिल पिएचडीका विद्यार्थीहरू छन्, तिनीहरूलाई तपाईँ जति लगानी गरे पनि एकाध चाहिँ राम्रै निक्लिन्छन्, तर जुन रूपमा समग्रमा निक्ल्यो त्यो निक्लिँदैन। किनभने हामीहरूको त्यो बेस जुन अन्डर ग्रेजुएट हो नि, वास्तवमा हुनु चाहिँ हामीहरूको त्रिभुवन विश्वविद्यालय नेपाल सरकारले चाहिँ अन्डर ग्रेजुएट लेभलको पढाइलाई चाहिँ जोड गर्नुपर्छ, त्यहाँ सिनियर प्रोफेसर गरेर पढाउनुपर्छ।
हामी कहाँ त सिनियर प्रोफेसर पढाउन जाँदैनन्।
पढाउँदैन त्यो अन्डर ग्रेजुएट बिए पढाउने भनेको त पार्ट टाइमले गरेर पढाउने
यो अन्डर ग्रेजुएट भन्दा पनि तल चाहिँ अझै विद्यालय तहमै गइसकेपछि त्यसैमा समस्या छ भन्छन्, किन रहेछ?
विषय छ। यो प्लस टूको के भयो भने नि, अब यो कुरो पहिले नै भएको, पहिले प्रमाणपत्र तह भन्थे। प्रमाणपत्र तह हुँदा त्यो क्याम्पस लेभलमा जान्थ्यो, क्याम्पस लेभलमा एक किसिमको त्यो विद्यार्थीले मेहनत गर्नु, टिचरले लेक्चरै भयो भने लेक्चर मात्रै गर्थ्यो, अरू कुरा खोज्ने काम विद्यार्थीले गर्नु पर्थ्यो। अहिले प्लस टूको पढाइ के छ भने त्यो राम्रो नम्बर ल्याउनलाई उसले भोलि त्यो एसीमा के अरे त्यो प्लस टूमा चाहिँ राम्रो रिजल्ट ल्याउनको लागि ती नै नोट गर्ने, के अरे स्पुन फिडिङ गर्ने खालको, त्यो गरेपछि त्यो क्रिएटिभिटी ती नै मरिसक्छ त्यो।
एउटा विद्यार्थीमा क्रिएटिभिटी मऱ्यो, अर्को शिक्षककै अभाव हो कि होइन? योग्य र दक्ष शिक्षकको अभाव, राजनीतिक दलमा लागेका शिक्षक, तिनीहरू राजनीतिक दलको झोला बोक्ने शिक्षकका कारण पनि विद्यालय तहको शिक्षा बिग्रिएको भन्छन्,
हो, त्यो पनि अवश्य होइन, त्यो पनि अवश्य हो। किनभने हामीहरूको राजनीतिकरण, दलीय राजनीतिक पनि भन्दैन, राजनीतिकरण हुनु चाहिँ राम्रो कुरा हो।
दलीयकरण।
आफ्नो पेसा व्यवसाय पढाइप्रतिको सचेतता हुनु एउटा राम्रो कुरा हो। दलीयकरणले चाहिँ हामीलाई ध्वस्त पारेकै हो। किन भन्नुहुन्छ भने त्यो दलको पछि नलागेसम्म उसले केही पनि नपाउने भएपछि एउटा न एउटाको सदस्यता लिनु पऱ्यो। अनि के भने हरेकको त्यो आफ्नो पार्टी लिङ्क अनुसार त्यहाँ पाउने हो, अनि भागबन्डा हुने हो। कतिसम्म मैले एउटा कलेजमा देखेको छु भने 3टा शिक्षक राख्नुपर्ने क्याम्पसमा, त्यहाँ चाहिँ होइन 2टा राख्नुपर्ने, 2टा राख्दाखेरि चाहिँ अर्को एउटा दल नपाउने हुँदाखेरि त्यो राख्ने नदिया पनि छ। अनि जबरजस्ती अर्को तेस्रो मान्छे पनि त्यहाँ खडा गरेर अनि 3टाको पुर्याउनु पर्ने अवस्था पनि छ।
यो विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मै यही समस्या छ।
विश्वविद्यालय समस्या
त्यही भएर त विद्यार्थी र अभिभावकको चासो भनेको चाहिँ यो सामुदायिक विद्यालय अथवा सामुदायिक कलेजभन्दा निजी कलेज र निजी शिक्षाप्रति चाहिँ चासो बढेको हो।
त्यो हो, त्यो चाहिँ धेरै मानेमा राजनीतिकरण कम हुन्छ। तर सामुदायिक विद्यालय भन्दा पनि म सामुदायिक विद्यालय समग्र खतम छन् भन्ने पक्षमा छैन। कतिपय एकदम राम्रो एक्सेलेन्ट जुन सदरमुकामको छेउछाउमा भएका सामुदायिक विद्यालयहरूको राम्रो प्राइभेट जतिकै रिजल्ट पनि छ,
ती त केही होलान्, कम छन्, अपवादका रूपमा केही छन्।
कम छन्, तर अपवादमा छन्। अनि आफ्नो छोराछोरीहरूले टाइम सबैभन्दा के भने जतिमा अब यिनै पनि एउटा केयुले काठमाडौँ युनिभर्सिटीले राम्रो गरिरहेको छ, उसको हामीहरूको इनरोलमेन्ट कहिले हुन्छ, दीक्षान्त कहिले हुन्छ, उसको क्लियर छ नि त। तर हामीहरूको छैन। म एडमिसन भएका दिन मेरो सर्टिफिकेट कहिले आउँछ भन्ने कुरो त्यहाँ छैन।
त्रिभुवन विश्वविद्यालयमा त ठेगान छैन।
त्यो हो नि त। पढ्दाखेरि कहीँ पनि इनरोलमेन्ट इन्टरनेसनल युनिभर्सिटीमा तपाईँ जानुभयो भने कस्तो हुन्छ भने त्यहाँनिर मेरो आज एडमिसन भयो, मेरो यतिखेर कोर्स सकिन्छ, यतिखेर छ, त्यतिखेर म जबमा बाहिर निक्लिन्छु भन्ने छ। त्यो चाहिँ हामीहरूकोमा भएन।
अच्छा, यो निजी शिक्षा फस्टाउँदो छ भनिरहेछ, के यो साँच्चै गुणस्तरीय भएर चाहिँ फस्टाएको हो? निजी शिक्षाप्रति आकर्षण भएको हो कि के हो यो?
एउटा चाहिँ अब यो रमाइलो होला, मान्छे आफ्नो बच्चा त्यो सामुदायिकमा पढ्छ, सस्तो स्कुलमा पढ्छ भनेपछि त्यसको पढाइ गतिलो हुन्छ भन्ने मान्दैन क्या।
सस्तो सामान देख्यो भने त्यो गुणस्तरीय छैन भन्ने सोचाइ।
म यिनै दिन्छु, त्रिभुवन विश्वविद्यालयको एमफिल पिएचडी कार्यक्रम प्राइभेटली रन प्रोग्राम हो। त्यहाँ विद्यार्थी रेगुलर पनि हुन्छ, अनि उसले त्यो पैसा पनि तिर्छ, किन पैसा तिरेको छ नि त उसले, यहाँ राम्रो पढाइ हुन्छ भने तपाईँ। अनि त्यही चाहिँ स्नातक अथवा स्नातकोत्तर तह एमएको पढाइको कुरा गर्नुभयो भने त्यहाँ चाहिँ अब 60,000मा चाहिँ उसले एमए पढिसक्छ होइन। अनि के के पढाइ हुन्छ? मलाई यस्तै मैले पोहोर साल एउटा विद्यार्थी आयो, ऊ पढ्ने नि, मैले पर सेमिस्टर कति तिर्नुपर्छ भनेर सोधेँ, पर सेमिस्टर 15-16 हजार। त्यो मान्छे हेरिसक्यो, त्यो चाहिँ अलि वेल अफ क्लास खालको, अलि माथि खालको मान्छे, यो उसको मनमा भयो होला 15-16 हजारमा के पढाइ हुन्छ होइन। त्यो पनि छ। अर्को कुरो चाहिँ मैले देखेको चाहिँ हायर एजुकेसन भनेको मोर सेलेक्टिभ हुनुपर्छ। यो तल्लो आधारभूत शिक्षामा चाहिँ मान्छेको अधिकारको कुरा शिक्षा हो, हायर एजुकेसन अधिकार होइन।
हामी कहाँ त
तपाईँ पढ्ने तपाईँको स्किल, क्षमता, मेरिटको आधारमा त्यहाँ पुग्न सक्नुहुन्छ सक्नुहुन्न एउटा क्राइटेरिया। दोस्रो कुरो फाइनेन्सियली तपाईँ तिर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरो तेस्रो। त्यहाँमा चाहिँ एकदम मेधावी खालको विद्यार्थी भने सरकारले दिनु पऱ्यो, स्कलरसिप दिनु पऱ्यो।
स्कलरसिप दिइहाल्छ,
तर यहाँ चाहिँ के भने इन्ट्रान्स लिन्छौँ, अहिले इन्ट्रान्सको चलन पनि छ। त्यो इन्ट्रान्स चाहिँ कस्तो छ भने नाम मात्रको पर्थ्यो,
नाम मात्रको। यही हामी निजी शिक्षाकै कुरा गरौँ। यो निजी शिक्षाले कतै दुई खाले नागरिक चाहिँ उत्पादन गरिरहेको जस्तो लाग्दैन?
यो गर्छ नि, गर्ने नै यसले हो नि।
यो संसारभरि यस्तै हो।
यो संसारभरि चाहिँ अब कतिपय यो देशमा संसारभरि एउटै ट्रेन्ड चाहिँ छैन। हामीहरूको यसो थर्ड वर्ल्ड कन्ट्री जुन बेलादेखि हामीले बजार अर्थतन्त्रमा गयौँ, डब्लुटिओमा सही गऱ्यौँ, हामीले निजी क्षेत्रलाई चाहिँ खुल्ला गर्दै लगेको पछि प्राइभेट सेक्टर पनि आएको हो त्यहाँ होइन। त्यो सरकारले त ओपन स्पेस गर्यो नि त। त्यो गरेपछि के भने त्यहाँ हुलदङ्गा आउँदैन, बढी पैसा लिन्छ, अनि त्यहाँ मान्छेले हुलदङ्गा गर्न पनि जाँदैन भन्ने भएपछि त्यो दुई खालको मान्छे त निक्लिन्छ त्यहाँबाट होइन। एउटा सरकारीबाट निक्लिने मान्छे छुट्टै खालको हुन्छ, त्यहाँबाट निक्लिने छुट्टै हुन्छ। अनि तपाईँ कहाँ पढेको भन्दा पनि त्यो निजीभित्र पनि एकदम त्यहाँभित्र पनि ग्रेडिङ हुन्छ।
त्यसो भने चाहिँ अन्तिममा हाम्रो निर्धारित समय सकिन लागेको छ। नेपालको शिक्षाको गुणस्तर बढाउन के गर्नु पर्ला जस्तो लाग्छ?
यहाँ मुख्य गरी केन्द्रीकृत शिक्षा प्रणाली भयो। म त्रिभुवन विश्वविद्यालयकै कुराहरू भन्छु। यसलाई चाहिँ यो त्रिभुवन विश्वविद्यालय ज्यादै ठुलो युनिभर्सिटी हो भयो। अनि हामी दार्चुलामा परीक्षा लिन्छौँ, ताप्लेजुङमा परीक्षा लिन्छौँ, कापी ल्याएर यहाँ जाँच्छौँ, यो खालको परिपाटी भनेर यसलाई चाहिँ के भने स्वायत्त किसिमका विभिन्न ठाउँमा चाहिँ शिक्षा विश्वविद्यालयहरू खोल्नुपर्छ। अनि तिनीहरूको कुरा अथवा तपाईँ शिक्षकलाई नियुक्ति गर्नु चाहिँ एउटा पहिले चाहिँ शिक्षक नियुक्ति गर्दाखेरि ख्याल गर्नुहोस्, जब यो मान्छे ठिक छ भनेपछि उसलाई विश्वास गर्नुहोस्। त्यो कापी बोकेर आउने एउटा प्राध्यापकको काम भनेको नै होल प्रोसेसमा चाहिँ उसले रिजल्ट दिने, फाइनल रिजल्ट दिने हो उसले।
भनेपछि चाहिँ त्रिभुवन विश्वविद्यालय ठुलो भयो, यसलाई चाहिँ टुक्र्याउनु पर्छ, एउटा चाहिँ त्यो भयो।
त्यो टुक्र्याउनु पर्छ। मेरो विचार
यो विद्यालय तहको शिक्षाको लागि सम्बन्धमा के
विद्यालय तहको शिक्षाको लागि चाहिँ मेरो विचारमा के छ भने हामीलाई चाहिएको शिक्षा कस्तो हो, प्राथमिक शिक्षा कस्तो हो। हामी चाहिँ अहिले सङ्ख्यामा चाहिँ विद्यार्थी भर्ना दर हामी यतिमा पुग्यौँ भन्ने के तथ्याङ्कीय हिसाबले हाम्रो चाहिँ भन्छौँ, तर ती विद्यार्थीहरू त्यो तह पास गरिसकेपछि त्यो तह अनुसारको छन् कि छैनन् भन्ने कुरो जाँच्दैनौँ, होइन।
भन्छौँ,
त्यसकारण हामीले पठन पाठनमै एउटा जोड दिनु पर्यो र पठन पाठन भन्दा पनि हामीहरूको पाठ्यक्रम कस्तो हुने, होइन, हामीहरूको देशको अनुसार त्यो ठाउँको अनुसार, अहिले त हामी सङ्घीयतामा छौँ नि त, त्यो ठाउँको अनुसार कस्तो पाठ्यक्रम हुनुपर्ने भन्ने कुरो चाहिँ त्यही त
त्यही चाहिँ स्पष्ट पार्न सकियो भने।
सकियो भने त्यसपछि हामीहरूको चाहिँ अलिकति अगाडि बढ्छ।
हस्, धन्यवाद।
र मुख्य गरी चाहिँ एउटा म अन्तिममा पनि भन्दै जान्छु, यहाँहरूको समय सकियो भने, मुख्य गरी यो राजनीतिक दलीय हस्तक्षेपलाई चाहिँ रोक्नु पर्यो। त्यसपछि एउटा स्टेप, त्यो सबै कुरा होइन तर एउटा स्टेप चाहिँ अगाडि बढ्छौँ हामी।
हस्, धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, आज हामीले त्रिभुवन विश्वविद्यालयको मानवशास्त्र केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर विनोद पोखरेलसँग नेपालको शिक्षा मानवशास्त्रीय दृष्टिकोणबाट शिक्षा कसरी हेर्नुहुन्छ मानवशास्त्रीहरूले भन्ने विषयमा छलफल गऱ्यौँ। आजको लागि यति नै। आज अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।